छ यो सन्ध्याकालीन अभिवादन। अब सुनसरी जिल्ला स्थित धरान नगरपालिका र यस आसपासमा बसोबास गर्नुहुने धेरै दाजुभाइ दिदीबहिनीहरूलाई मैले यहाँ भेटिरहेको छु, देखिरहेको छु। म मेरो तर्फबाट यहाँहरूलाई पनि एकदमै हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूले जसरी मलाई हार्दिक स्वागत गर्नुभयो त्यसरी नै हाम्रो पनि यो पुरानो कर्मक्षेत्र भएको हुनाले म यहाँ बसिरहँदाखेरि चाहिँ धेरै विद्यार्थीकालको कुराहरू पनि यसो सम्झिन आइपुगेँ। अब त्यस्तै गरेर यहाँ नेकपा एमालेका धेरै नेताहरू उपस्थित हुनुभएको छ। उपाध्यक्ष कमरेड गुरु बराल, त्यस्तै गरेर कोशी प्रदेशका यहाँका इन्चार्ज कमरेड शेरधन राई, प्रदेश कमिटीका अध्यक्ष सचिव सबैजना यहाँ हुनुहुन्छ। पुरानो हाम्रो कवयित्री, पुरानो भन्दा फेरि रिसाउनु होला, सिनियर भनेको है मैले, सीता शर्माजी हुनुहुन्छ। मैले चिनेको धेरै दाजुभाइ दिदीबहिनीहरू यहाँ हुनुहुन्छ। म सबैलाई आफ्नो तर्फबाट अघि पनि भने सन्ध्याकालीन मेरो अभिवादन छ र मेरो तर्फबाट पनि धेरै धेरै हार्दिक स्वागत छ। खास गरेर म यो भेटघाट त एउटा मेरो लागि ठुलो एउटा अवसर, सुखद अवसर भयो, तर खास गरेर पूर्वाञ्चलको इन्जिनियरिङ क्याम्पसको विद्यार्थीहरूको एउटा डेल्टा उत्सव कार्यक्रम रहेछ, त्यसको लागि म आएको थिएँ यहाँ धरानमा। त्यस क्रममा साथीहरूले भेटघाट गर्ने भन्ने खालको तयारी भएपछि म यहाँहरू समक्ष पनि उपस्थित हुन पाएँ। मलाई एकदमै धेरै खुसी लागेको छ। लामो समयपछि यसरी नजिकबाट आउन त म धरान धेरैचोटि यहाँ राष्ट्रपति भएको बेला पनि विभिन्न कार्यक्रममा आयो, तर त्यतिखेरको विभिन्न परिवेशले गर्दाखेरि सायद यसरी नजिकबाट हाम्रो भेटघाट हुन सकेन। र अहिले यो म निवर्तमान भइसकेपछि मैले आफ्नो कार्यकाल पुरा गरेर आइसकेपछिको सायद यो सुनसरीका साथीहरूसँग धरान क्षेत्रमा खास गरेर नजिकको यो भेटघाट हो। हुन त 2 दिन अगाडि म इटरी पनि आएको थिएँ, त्यहाँ पनि जनता माविको एउटा स्थापना दिवसको कार्यक्रम थियो। त्यसमा पनि मैले धरान इटरीका साथीहरूलाई एकछिन भेट्ने मौका पाएको थिएँ। त्यसैको निरन्तरताको रूपमा मैले यसलाई लिएको छु। भन्न त मैले हाम्रो इन्चार्ज शेरधन राई, प्रदेशको उपाध्यक्ष अध्यक्ष घनश्याम खतिवडा अनि उपाध्यक्ष हाम्रो गुरु बरालजी, धेरै उहाँहरूलाई म अनुरोध, अनुनय विनय त नभनौँ, अनुरोध गरिराखेको थिएँ कि हिजोदेखि चाहिँ मलाई अलिक आएको पनि 5 दिन भइसकेछ, अनि थोरै अलिकति थकान जस्तो महसुस भइरहेछ, भेटघाटहरू अलि रोक्ने हो कि भनेर मैले कुरा गरेको, तर साथीहरू आइसक्नु भएको छ, एकछिन भेटघाट गरौँ भन्ने कुरा भएर म तपाईँहरूलाई भेट्न आएको हो। र एकदम तपाईँहरू यसरी उपस्थित हुनुभएको छ, यो अवसर जुन मलाई प्राप्त भएको छ, म फेरि पनि यहाँहरूलाई धेरै धेरै खुसी व्यक्त गर्न चाहन्छु। अब अहिले हामी देशको एउटा अग्रज सचेत र सङ्गठित नागरिक वर्गमा पर्छौँ र कतिपय सबैजना कुनै न कुनै हिसाबले पार्टीमा पनि जिम्मेवारीदेखि माथिदेखि तलसम्म पनि हुनुहुन्छ। देशको स्थितिको बारेमा अलिकति छलफल गर्दा राम्रो हुन्छ कि जस्तो पनि मलाई लाग्यो। म धेरै समय त यहाँहरूको लिन चाहन्न, 4-5वटा विषयमा चाहिँ म तपाईँहरूलाई मेरो आफ्नो अनुभव र मेरो आफ्नो अपिल पनि चाहिँ यहाँहरूलाई राख्न म चाहन्छु। खास गरेर हामी नेपाल जस्तो भौगोलिक अवस्थितिमा छौँ, हामी एकदमै गौरवशाली र भाग्यमानी देश हो भन्ने हामीले पुर्याउनु पर्ने हो। एकातिर मित्र राष्ट्र ठुलो देश, विकसित देश चीन छ, अर्कोतिर मित्र राष्ट्र छिमेकी दुईटै सिमाना जोडिएको भारत छ, धेरै विकास गरेको छन् र सामान्य मात्रै होइन, विज्ञान र प्रविधिमा उहाँहरूले अब सगरमाथा होइन, अब धेरै माथि नै सबै ग्रहहरू नै छोइसक्नु भएको अवस्था छ र उहाँहरूले नै सबै चिज पठाइदिएर हामी पनि होइन लत्ता कपडादेखि लिएर औषधि होइन विभिन्न हामीलाई दैनिक चाहिने चिजहरू पठाइदिएर अनि हामी त्यसबाट।